हिउँ हेर्न जाँदैछौँ र यहाँदेखि धरमपानीको हिउँ देखिरहेको छ। We are enjoying the moment. आहा, मजा आ गयो भाइ, क्या मस्त देखिरहेको छ है। त्यहाँ जान फेरि कति टाइम लाग्ने हो। हामी आज जङ्गलमा धरमपानीको हिउँ खेल्न चाहिँ गइरहेका छौँ। हामी चारजनाको ग्रुप छौँ। मेरो राइडर मुकेश मगर, अगाडिको श्याम मगर, टोलीहरू चाहिँ राइड हान्दै। क्या मजाको तल्किया छ यार। के हो दबाङ कुन कुन ठाउँ पर्छ। हाम्रो मुकेश सरको बाइकमा हामीहरू दौडिरहेछौँ। फाइनल्ली हामीहरू धरमपानी नजिक नजिक आएका छौँ। तस्को धरमपानीको नजिक हामीहरू लिबाङबाट चाहिँ धरमपानीतिर जाँदैछौँ। हामी धरमपानीको बेस क्याम्पतिर आइसक्यौँ। गुराँस त सकिएछ त, यो हेर्नु त होइन र? ए, फुल्न त फुलिरहेको रहेछ। कहाँदेखि लगाउँ भन्ने भयो। हामी चाहिँ ओख्रेनी आइपुग्यौँ। ओख्रेनी छेडा कहाँदेखि लगाउँ यार भाइ, यहीबाट हाल्नु। Finally we are heading towards Dharampani from Okhreni. आज हामीहरू हिउँ खेल्न जाँदैछौँ। यो बाटो चाहिँ हामी पहिले पनि हिँडिसकेको हो, परिचित बाटो नै हो। यस्तो घना जङ्गल छ। यता ओख्रेनी साइडबाट हामीहरू माथि धरमपानीतिर जाँदैछौँ। यस्तै हो, कभी कभार यात्राहरू गर्नुपर्छ भन्ने कुरा हो। यस्तो भिडियो यस्तो मजाको आइरहेछ। वाह, यो बाटो होला माथि जाने। तलतिर पुरै भिड छ। हाम्रो डेस्टिनेसन चाहिँ त्यो माथि हो, माथि हिउँ देखिरहेछ। हामीहरू चाहिँ नजिक आइसकेछौँ। माथि हिउँ परेको ठाउँ। फाइनल्ली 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 नजिक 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 हिउँको नजिक हामी।
हामीहरू जलजलादेखि यता धरमपानीको बेस क्याम्पमा पुगिसकेका छौँ र हाम्रो टिम पछि आइरहेको छ। हामीहरू हाम्रो यात्रा जारी छ। हाम्रो यात्रा भनेको त्यो माथि चुचुरोमा हो। लक्ष्य भनेको धरमपानीको डाँडो, जलजला देखिने डाँडोमा हामी छौँ। यो हो। स्वर्ग से प्यारा मेरा देश है, मेरा देश है। मोबाइल खस्यो।
जुत्ता जिउस आउने गरेर के अलि अगाडिबाट के म आउँछु।
ल कसरी हो?
अब गयो भाइ, गयो भैँसी पानीमा। अब माथितिर जाउँ। फाइनल्ली हामीहरू स्वर्गमा आएका छौँ र स्वर्ग ओ उता डुब्बेला नि हिलोमा। अहिले हिउँ पर्न फेरि सुरु गरिसकेको छ। हामी हेर्न सक्छौँ हिउँ परिरहेको छ, हिउँ थाहा भइरहेको छ। हामीभन्दा अगाडि पर केही मित्रहरू आइरहनु भएको छ, उहाँहरू चाहिँ अलरेडी हिउँ खोलेर भएको छ। यहाँ टोलीहरू आफ्नो गर्लफ्रेन्डको नाम लेख्न। यो मुकेश भाइले के गर्दै हो यहाँ?
त्यहाँ झन्डा काट्नु।
ओ बेटा, मेरो ब्याट्री सक्यो ल।